नोदा प्रसाद आचार्य।
गुरुदेव नमस्कार।
नमस्कार।
जन्मदिनको ढिलै भए पनि फेरि शुभकामना हजुरलाई।
तपाईँ सबैको शुभकामना मैले पाइसकेको थिएँ।
गुरुदेव, मैले यो घर बनिसकेको घरमा चाहिँ कम्पास लगेर त्यसको डिग्री हेर्न सकेँ। यो नबनेको घरमा अहिले नक्सा प्रिपेयर हुँदैछ, त्यसमा चाहिँ त्यसको चाहिँ कसरी गर्ने होला?
त्यसको पनि सेम छ नि। जस्तै मानौ घर बनेको छैन, ल्यान्ड छ, त त्यो जग्गामा छिर्ने कुनै एउटा सर्टेन पोइन्ट त होला बाटो, त्यो प्रोपर्टीमा एन्टर गर्ने।
नक्सा त प्रिपेयर भइसकेको छ, उहाँले रेडी गर्नुभएको छ होइन, नक्सा दिनुभएको छ। मलाई मेन डोर निकाल्नलाई अलिकति उ भइरहेको छ, त्यसमा कसरी निकाल्ने होला भनेर।
यसो हो त, त्यस केसमा तपाईँ के गर्ने, हामी क्लासमा पनि कुरा गरेका थियौँ। यहाँ सपोज मानौ यो कुनै ल्यान्डको सेप हो, यहाँ अहिले बिल्डिङ बनेको छैन,
हजुर।
यो सेप। अब यो मानौ बाटो भयो। अब तपाईँ यसको मेन इन्ट्रान्स मानौ यहाँ छ, मेन मतलब यो ल्यान्डमा जाने इन्ट्रान्स। अहिले बिल्डिङ मानौ बिल्डिङ उसको यहाँ बन्छ होला, अहिले बिल्डिङको कुरा छोडिदिनुहोस्, ठिक छ?
हजुर।
मेन तपाईँ यसको डिग्री निकाल्नको लागि अब यहाँ तपाईँ ल्यान्डमा छिर्नु, छिरिसकेपछि उसको ल्यान्डको कम्पाउन्ड वाल त तपाईँ हेर्न सक्नुहुन्छ नि, ल्यान्ड त सेपरेसन होला नि, छिमेकीको जग्गा र यसको जग्गाको बिचमा सेपरेसनको कुनै न कुनै एउटा बार होला, वाल होला, केही त होला।
हजुर। हजुर।
तपाईँ यहाँ छिर्नु हो भने तपाईँ यसै लाइनलाई बेस मानेर वा यसै लाइनलाई बेस मानेर कुनै लाइनलाई तपाईँ यहाँ आफ्नो कम्पास, तपाईँ जुन कम्पास प्रयोग गर्नुहुन्छ, त यदि यो ल्यान्ड ओपेन छ भने त अलमोस्ट तपाईँ यहाँबाट छिर्दै गर्दा सपोज यहाँ तपाईँको डिग्री, तपाईँ यो वाललाई रिफरेन्स वाल मान्नु,
हजुर। हजुर। हजुर।
यो वाललाई रिफरेन्स वाल मान्नु, स्ट्रक्चर चाहिँ रिफरेन्स मान्नु। अब यहाँ सपोज तपाईँको 130 डिग्री आयो।
हजुर।
अब गुगलमा तपाईँ जानुहुन्छ भने त यो प्रोपर्टीमा मानौ बिल्डिङ बनेको छैन नि, तर यो प्रोपर्टीको साइडमा त कुनै बिल्डिङ होला नि,
हजुर।
यो प्रोपर्टीको साइडमा त कुनै बिल्डिङ होला नि, सँगै टाँसेको वा एक दुई कित्ता छोडेर त्यो बिल्डिङको पनि तपाईँ जुन डाइरेक्सनबाट यहाँ रिफरेन्स वाल मान्नुभएको छ त्यसै बिल्डिङको पनि रिफरेन्स वाल तपाईँ लिनुभयो भने तपाईँको डिग्री सेम आउँछ। अथवा यो प्रोपर्टीको यदि सेपरेसन गुगल अर्थबाट माथिबाट देखियो भने तपाईँ यो सरी बिल्डिङ हुन्छ ल्यान्डको सेपरेसन कि यो कित्ता यसरी सेपरेट छ, कुनै कुनै ठाउँमा नदेखिएर अधिकांश ठाउँमा देखिन्छ, त त्यहाँ तपाईँ यसरी एरो तान्दा पनि तपाईँको यहाँबाट डिग्री आउँछ। यो त भयो गुगल अर्थबाट। अर्को कुरा तपाईँ यसै डिग्रीलाई बिना गुगल अर्थको तपाईँसँग यदि कम्पास छ भने त कम्पासबाट जुन डिग्री तपाईँको यहाँ सो हुन्छ रिफरेन्स वालको, त्यस डिग्रीलाई लिएर अनि तपाईँ जसरी पढ्नुभएको छ 16 डिभिजनमा सेपरेट गर्ने, त्यसपछि तपाईँ त्यो पेपरमा जुन प्रोसेस सिकाइएको छ त्यसअनुसार डिभिजन गर्नुहोस् यो ल्यान्डको पार्टलाई।
हजुर। यो अटोक्याडबाट गरेको त्यसमा गरिसकेको छ, ल्यान्डमा गएर त्यसमा डिग्री हेरेर बेस लिनु पर्यो।
अटोक्याडमा गरेको छ भने तपाईँ त्यो ठिक छ, त्यसबाट अलमोस्ट सही रहन्छ अटोक्याडको, त्यसलाई मान्दा भइगयो।
अनि गुरुदेव, यो टोयलेट नि उहाँको कस्तो छ भने एउटा चाहिँ नर्थ वेस्टमा उहाँले वेस्टमा टोयलेट रेडी गर्नुभएको छ। मैले चाहिँ टोयलेट वेस्टमा राम्रो हुँदैन भनेर हेर्दै गएको, फेरि यो अटोक्याडबाट रेडी भइसकेपछि नर्थ वेस्टमा टोयलेट सार्नलाई रिफर गर्दाखेरि अब त्यहाँ फेरि मर्मस्थान पर्छ, अब मर्मस्थानमा बनाउने कि वेस्टमा बनाउने?
नर्थ वेस्टभन्दा त राम्रो वेस्टै हुन्छ। एउटा कुरा ध्यान दिनु, एउटा कुरा ध्यान दिनु, चारवटा corner, south east, south west, north east, north west, कर्नरमा toilet कुनै पनि केसमा रिकमेन्ड नगर्नुहोस्।
वेस्टै बेटर भयो। हजुर। त्यही हो, उहाँले चाहिँ एट्याच बाथरुम पनि फेरि माथिल्लो फ्लोरमा गएपछि साउथ वेस्टमा।
नर्थ वेस्टभन्दा कम खतरा वेस्टमा छ।
उहाँको माथि फेरि गएपछि एट्याच बाथरुम चाहिँ साउथ वेस्टमा थप्नु भएको रहेछ। अब मैले चाहिँ यो हटाउनलाई रिफर गर्दै थिएँ, त्यही भएर एकचोटि हजुरसँग कन्फर्म गरेर त्यसलाई एट्याच बाथरुम नै हटाइदिनु बेटर हुन्छ होला है गुरुदेव?
होइन, एट्याच बाथरुम समस्या होइन।
साउथ वेस्टमा।
साउथ वेस्टमा यदि उसको प्यानसिट या कम्बोर्ड पर्दैछ भने त्यसलाई मुभ गर्न सकियो भने एसएसडब्लुतिर, किनकि साउथ वेस्टमा रुम पर्दैछ भने हुनसक्छ ग्रेडिङ गरेर हेर्नुभयो भने एसएसडब्लु पनि त साउथ वेस्टसँग टाँसिएको एरिया हो।
हजुर। यो अटोक्याडमा जुन हजुरलाई दिया हुन्छ नि लाइन, त्यसमा चाहिँ हामीले कम्पासलाई सेन्टरमा राख्ने हो कि त्यो बिचमा आउँछ कि आउँदो रहेछ फेरि, त्यसलाई कसरी चाहिँ हामीले बेस हेर्ने?
तपाईँ त्यो अटो क्याडमा दिएको कुरालाई आफै पनि कम्पासले प्रोपर्टीमा गएर चेक गर्नु न, त्यो पेपरमा तपाईँ लाइन चेक गर्नुभन्दा पनि त्यसको क्रस भेरी
हजुर। होइन, उहाँको घर बनेको छैन, प्लान मात्रै छ अहिले त्यो।
ठिक छ त अटो क्याडबाट निकालेको डिग्रीलाई तपाईँले क्रस भेरिफाई गर्न सक्नुहुन्छ नि। त्यो प्रोपर्टीमा गएर
हजुर।
त्यो डिग्री जुन छ अटो क्याडको ठिक छ या त्यहाँ कुनै मिस्टेक टेक्निकल भएको छ, नहुनुपर्ने, तथापि एज जब हामीलाई नलेज भइसकेको छ भने हामी एकपल्ट क्रस निकाल्छौँ।
अब गुरुदेवलाई एकचोटि कल गर्नुपर्ने छ, कति बजीतिर गर्दा ठिक होला?
10 बजे पछि।
हस्, म आज कल गर्छु हजुरलाई। हस्, thank you.
र कुनै पनि तपाईँहरूको कुनै पनि फ्यामिली मेम्बरलाई काम गर्दा गर्दै मैले भनेको पनि छु, सपोर्ट सेसनकै लागि पर्खिनुपर्छ भन्ने जरुरी छैन। तपाईँलाई आफ्नै घरसँग रिलेटेड या क्लाइन्टको घरसँग रिलेटेड प्र्याक्टिकल काममा डाउट आयो र काम अड्किँदैछ भने तपाईँ कल गर्ने हो। कल उठेन भने आफ्नो एक्ज्याक्ट क्वेसन ड्रप गरिदिनु वाट्सएपमा अथवा मलाई मेसेजमा, एक्ज्याक्ट क्वेसन इस्यु यो छ होइन। अब त्यो नमस्कार मेरो केही कुरा थियो, यस म्यासेजको कुनै मतलब हुँदैन, सिधै क्वेसन।
गुरुदेव, मैले एउटा युट्युबमा वास्तु सम्बन्धी एउटा भिडियो हालेको थिएँ, हजुरलाई सेयर गरेको थिएँ, त्यसको केही सिन भएन, रिप्लाई आएन, त्यही भएर।
हजुर, अन्त राम्रो छ, राम्रो गर्दा हुन्छ।
हेर्नु भएको थियो गुरुदेवले?
थोरै हेरेको अब म हेर्छु।
फिडब्याक दिने होला गुरुदेव।
धेरै भयो।
हस्, thank you.
Okay Ashokji, Ashok Kumar sir,
शुभ प्रभात गुरु।
शुभ प्रभात।
मेरो घर त गुरुले हेर्नु नै भएको छ।